सरकारप्रति पनि तपाईँ लगातार जमले हात गरिरहनु भएको छ, प्रश्न गरिरहनु भएको छ, अलिकति आक्रामक ढङ्गबाट पनि अहिले प्रस्तुत हुनुभएको छ। अब यथार्थ त तपाईँ अब सत्ता पक्षको सांसद, किन यस्तो गरिरहनु भएको छ?
होइन, अब यस्तो छ क्या, यसको चाहिँ विशेषता के भने शिक्षा भनेको चाहिँ ब्याकबोन हो कन्ट्रीको, हो कि। हामीले हाम्रो चिल्ड्रेनलाई चाहिँ राम्रो ढङ्गले एजुकेट गरेनौँ भने यो देशलाई माथि लान सकिँदैन, हो कि। तपाईँ जतिसुकै एउटा बाटा बनाउनुहोस्, त्यसको अर्थ गौण हुन्छ। तर हामीले हरेक घरबाट हाम्रा बच्चाहरूलाई राम्रो गरी क्वालिफाइड एउटा मेन पावर, होइन, देश र विश्व बजारमा चाहिँ राम्रो कम्पिट गर्न सक्ने राम्रो मेन पावरको रूपमा उत्पादन गर्न दिन सक्यौँ भने मुलुक आफै बन्छ, हो कि।
कम्पिटिटर,
र आज चाहिँ विषय होइन, आज होइन, यस्तो छ, यो चाहिँ के हो भने शिक्षा विधेयक धेरै इम्पोर्टेन्ट कुरा होइन।
यो शिक्षा विधेयकले कहाँ रोक्यो त त्यो विषय?
इम्पोर्टेन्ट के हो भने मैले आज सदनमा उठाएको कुरा पनि त्यही हो। इम्पोर्टेन्ट के हो भने तपाईँले अलिक ब्याक लग्नुपर्छ क्या फिल्मलाई। अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ? कमरेड पुष्पकमल दाहाल हुनुहुन्छ, होइन। म कम्युनिस्ट पार्टीको माओवादीको चाहिँ जनयुद्धकालको नेता है, अहिलेको राष्ट्रको, अहिले हाम्रो राष्ट्रनायक भन्नुहोस् न आजको मितिमा त म, होइन, प्राइम मिनिस्टर भए जस्तो लिडर हो नि त हाम्रो नेपाली जनताको प्रधानमन्त्री हो।
हो हो हो,
तर तपाईँ डिफ्रेन्स हेर्नुहोस्, उहाँ पनि एउटा टिचर, उहाँको जम्पिङ हेर्नुहोस् है, उहाँ एउटा एज अ टिचर, उहाँ चाहिँ अहिले आएर चाहिँ होइन, त्यो इम्पोर्टेन्ट होइन, प्राइम मिनिस्टर मात्रै होइन, प्राइम मिनिस्टर बन्ने कुरा इम्पोर्टेन्ट होइन।
प्राइम मिनिस्टर बन्नुभयो।
प्राइम मिनिस्टर लालबहादुर शास्त्री नै बन्नुभएको थियो, तर उहाँ मरेर जाँदाखेरि उहाँको घरमा चाहिँ गाडी हुन्छ नि, 3 लाख चान्चुनको गाडीको चाहिँ लोन तिर्ने पैसा श्रीमतीसँग थिएन, हो कि, ब्याङ्कमा लोन थियो क्या त्यो गाडीको पनि, त्यो हालत त्यस्तो थियो नि। वाजपेयीजी पनि प्राइम मिनिस्टर बन्नुभयो हो नि त, कत्रो आदर्शमान नेताहरू थिएन। बीपी कोइराला प्रधानमन्त्री बन्नुभयो होइन, हो कि, बीपी कोइराला कति आदर्शमान हुनुहुन्थ्यो नि त। कृष्णप्रसाद भट्टराई सुराई लिएर छिर्नु पऱ्यो, निस्किनु भयो होइन, छाता र सुराई। तर प्रचण्डजीको चाहिँ जीवनचर्या तपाईँ हेर्नुहोस्, उहाँ र उहाँकी छोरीले लगाउने घडी, म घडीबाट सुरु गर्छु।
घडी कति मूल्यको, कति मूल्य पर्छ?
घडी सुन्नुहोस् न, घडी चाहिँ त्यो सिरिज कार्टेक्स र रोलेक्स भन्ने दुईवटा कम्पनी, त्यो पनि व्हाइट गोल्डले बनेका हो कि। त्यो न्यूनतम मूल्य त्यसको चाहिँ विश्व बजारमा तपाईँले चेक गर्न सक्नुहुन्छ, 65 लाखदेखि 2 करोड रुपियाँ पर्छ। र उहाँहरूसँग दुइटै छोरा छोरी ज्वाइँसम्म हो, छोरा छोरी म आउँदैछु होइन, म आउँदैछु होइन, तपाईँलाई मैले बोलेको कुरा झुट भएछ भने म यो पार्लियामेन्टमा म नआउने गरी कमिटमेन्ट हो होला, बुझ्नु होला।
2 करोड? यसै त घामले पोलेको छ, हामीलाई फेन्टा नबनाउनुहोस् न।
उहाँ प्रचण्डजीले लगाउने, प्रचण्डजीकी छोरी गङ्गा दाहालले लगाउने, उहाँका ज्वाइँले लगाउने घडी र उहाँका बच्चाहरूले, उहाँका छोरीहरूले, गङ्गा दाहालहरूले बोक्ने ब्याग छ नि, ब्याग चाहिँ गुचीका ब्याग, जुत्ता गुचीका हो कि। अब तपाईँको घडी रोलेक्स घडी र कार्टेक्स घडीहरू छन् जो चाहिँ 65 लाख न्यूनतम मूल्य हो त्यसको, र त्यो चाहिँ 2 करोडसम्म छ। भनेपछि मैले के प्रस्ताव राखेँ सदनमा भनेदेखि तपाईँले अहिले सुन्न सक्नुहुन्छ, कमसेकम यो विधेयक इम्पोर्टेन्ट होइन, नियत इम्पोर्टेन्ट हो नेताहरू। त्यस कारणले गर्दाखेरि प्रचण्डजी र उहाँको परिवारसँग भएको सम्पत्ति जुन छ नि, अहिले पछि जुन लुटपाट गरेर चाहिँ लिएको सम्पत्तिहरू छ, अब सदनमा त लुटपाट भन्न मिलेन होइन, गरे त लुटपाटै हो नि त, संसदीय भाषा प्रयोग गरिदिनु पऱ्यो मैले भित्र, तर यो गरे त लुट जनयुद्धकाल होइन, जनयुद्ध लडेर आएका मान्छे जोसँग चाहिँ दुई छाक भातको निम्ति सङ्घर्ष गरिरहनु भएको थियो होइन, अहिले उहाँका भतिजो, उहाँको ज्वाइँ, उहाँको छोरी, उहाँका नातेदारका घर नाममा यो देशदेखि लिएर विदेशसम्म होइन अरबौँ रुपियाँको सम्पत्ति चाहिँ अहिले पाइन्छ भनेदेखि मैले उहाँहरूलाई के भने आग्रह के गरेँ सदनमा भनेदेखि सभामुख मार्फत उहाँहरूले लगाउने यो रोलेक्स घडी र उहाँका परिवारका नाममा भएका सम्पत्तिलाई अहिले चाहिँ यसलाई चाहिँ जो बेचिदिउँ र हाम्रो दूरदराजका स्कुलहरूमा जहाँ पढ्न पाएका छैनन् बच्चाहरूले, टिन छानु चाहिँ प्वाल परेको छ, जहाँबाट पानी चुहिरहेको छ, ती स्कुलहरूलाई मर्मत सम्भार गर्ने र नेपाली जनताका गाउँमा रहेका दूरदराजमा रहेका बच्चाहरूलाई पढाउने व्यवस्थापन गरौँ भनेर भनेको छु।
असंसदीय भाषा प्रयोग गर्नुभयो होइन, मान्छे त तपाईँ असंसदीय हुँदै हुँदै जानुभएको छ, तर पनि प्रयोग गर्नुभयो।
अब सुन्नुहुन्छ सुन्नुहुन्न, मेरो भन्ने काम यही हो।
अब यो गुठीकरण गर्ने भन्ने कुराहरू छ यो शिक्षा विधेयकभित्र, के छ यो विषय?
यो यस्तो छ। अब होइन, गुठीकरणलाई त अहिले अप्सनल
अब तपाईँहरू त व्यावसायिक उहरूलाई यो त्यही उद्योगहरूलाई प्रश्रय गर्ने, व्यक्तिगत उद्योगहरूलाई प्रश्रय गर्ने मान्नेको रूपमा तपाईँ परिचित हुनुहुन्छ।
होइन, म चाहिँ बीपी कोइरालाको अनुयायी हुँ कि। डेमोक्रेसीको निम्ति, प्रजातन्त्रको निम्ति हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू लड्नुभएकै 5-7वटा कुरामध्ये एउटा इम्पोर्टेन्ट कुरा के भने मान्छेको निजी सम्पत्तिको सुरक्षा पनि। नभए त हामी कम्युनिस्ट भइहाल्यौँ, उत्तर कोरिया भइहाल्यो नि त होइन, सबै सम्पत्ति क्याप्चर गरिदिने त उत्तर कोरिया भयो नि त। भने जो व्यवसाय गरेर बसिरहनु भएको साथीहरू छ उहाँलाई हामीले के भन्नु पऱ्यो भने बरु छात्रवृत्ति दिनुहोस्, 10%, 15%, 20% तपाईँहरूले चाहिँ फुल स्कलरसिप दिनुहोस् गरिब बच्चाहरूलाई, राज्यले त्यसलाई सेलेक्ट गरेर पढाउँछ, तर तपाईँहरू व्यवसाय गर्न चाहिँ तपाईँहरू स्वतन्त्र हुनुहुन्छ भनेर हामीले र स्कुलहरूको फिसलाई चाहिँ नियन्त्रित गरिदिनुपर्छ। स्कुलहरूलाई क ख ग घ गरेर श्रेणीमा विभाजन गरौँ, त्यसको लगानीको हिसाब, रिजल्टको हिसाब, क्वालिटीको हिसाब, यसको मापदण्ड बनाउन सकिन्छ है। अनि हामीले चाहिँ निजी सेक्टरलाई चाहिँ निरुत्साहित होइन कि निजी सेक्टरलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ। सँगसँगै हामीले प्यारलली सरकारी संयन्त्रलाई पनि, सरकारी स्कुलहरूलाई अझ मजबुत बनाउँदै लानुपर्छ।
तर यहाँलाई म स्मरण गराउन चाहन्छु, हाम्रो संविधानले भनेको छ शिक्षा र स्वास्थ्य निःशुल्क भनेको छ।
निःशुल्क गर्न निजी रोक्नै पर्दैन नि, निजीलाई तपाईँले फिक्स गरिदिनुहोस् होइन। म त अस्तिदेखि त्यही त भनिरहेको छु नि, वर्षको 4 लाख 5 लाख किन 10 लाख हामी बच्चाहरू पढाउँ होइन। निजीको फिस के हो? फर इक्जाम्पल एउटा स्कुलमा पढ्ने नर्सरीको बच्चाको फिस चाहिँ क श्रेणीको स्कुलमा 2000 रुपियाँ हो भने राज्यले दिनु पऱ्यो, दिउँ, कम्पेन्सेसन दिउँ होइन, अहिले दिउँ। प्राइभेटले पढाएर बस्छ नि, राम्रो एजुकेसन दिन्छ नि, किन बन्द गर्नु पर्यो? प्राइभेट बन्द गरेर तपाईँले थेग्न सक्नुहुन्न। अहिले सरकारीलाई स्ट्रङ बनाउने, प्राइभेटलाई चाहिँ सरकारको हुन्छ नि नियम कानुनभित्र राम्रो गरी बाँधेर उहाँहरूलाई समेत छात्रवृत्ति दिन लाएर अझ राम्रो प्रडक्ट निकाल्ने।
भन्न चाहन्छौँ, आज यो मुलुकमा स्थानीय तहदेखि सङ्घसम्म तल हेऱ्यो सरकार, माथि हेऱ्यो सरकार, दायाँ हेऱ्यो सरकार, बायाँ हेऱ्यो सरकारै सरकार छन्। तर सरकार न पार्टीका आम कार्यकर्ताले सरकारको अनुभूति गरेका छन्, न जनताले सरकारको अनुभूति गरेका छन्। त्यसकारण हामी भन्न चाहन्छौँ, सरकार जनताप्रति जवाबदेही हुनुपर्छ, सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, पार्टीको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ, पार्टी शुद्धिकरण हुनुपर्छ। पार्टी यही पुरातनवादी ढर्राबाट चल्ने हो भने, पार्टी यही पुरातनवादी शैलीबाट चल्ने हो भने नेपाली काङ्ग्रेसको भविष्य छैन। नेपाली काङ्ग्रेसले यो मुलुकमा हिजो ठुला ठुला व्यवस्थाहरू परिवर्तन गर्यो, यो मुलुकलाई हिजो दिशानिर्देश गर्यो, विकासका जगहरू बसाल्यो, यो मुलुकमा आर्थिक समृद्धि ल्यायो। तर आज नेपाली काङ्ग्रेसको नेतृत्व मुलुकले खोजिरहेको छ। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा अब मुलुकले समृद्धि र विकासको एउटा मार्गमा अगाडि बढ्नुपर्नेछ। आदरणीय नेताहरूले मनन गर्नुपर्ने कुरा आज पार्टीलाई सही बाटोमा अगाडि बढाउनु पर्नेछ। हामी बीपी कोइराला, गणेशमान किशनजी लगायत पार्टीका संस्थापक नेताहरूको फोटो बिकाएर आज नेपाली काङ्ग्रेसका भोटहरू माग्छौँ। उहाँहरूप्रति हामीले आत्मसम्मान गर्नुपर्छ। जीवन स्तरप्रति उकास्नेप्रति र राष्ट्रको सुरक्षाका निम्ति, राष्ट्रको सम्मानका निम्ति अर्पण गर्नुभएको थियो। आज बीपी कोइरालाका राम्रा पोजिटिभ पाठबाट हामीले पाठ सिकेर अबको मार्ग, अब सही मार्गमा, अबको सही बाटोमा नेपाली काङ्ग्रेसलाई हिँडाउनका लागि म आदरणीय युवा नेताहरू पार्टीका अग्रजहरूलाई आग्रह गर्दै पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि आफ्नो ठाउँबाट सबैले बुलन्द आवाज उठाउनका लागि अनुरोध गर्दै धन्यवाद। आफ्नो मन्तव्य टुङ्ग्याउँछु। जय नेपाल।
धन्यवाद आदरणीय मित्र। म वक्ता साथीहरूलाई फेरि विनित भएर आग्रह गरेँ, तोकिएको समयभित्र कार्यक्रममा बोलेर आफ्नो क्षमता देखाउनु पर्ने आजको आवश्यकता भएकोले यतातर्फ उन्मुख हुँदै साथीहरूलाई कुरा राख्न अनुरोध गर्न चाहेँ। यस पछाडि म नेपाल तरुण दलको तर्फबाट केन्द्रीय सदस्य आदरणीय मित्र दिनेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिनेश राई। आदरणीय दिनेश राईज्यू यहाँ उपस्थित हुनुभएको देखिएन। यहाँ हामीले तरुण दल जस्तो महत्त्वपूर्ण संस्थाको धारणा पनि राख्नुपर्ने भएको हुनाले साथीहरूको सुझाव अनुरूप आदरणीय मित्र तरुण दलका केन्द्रीय सदस्य निरञ्जन थापाज्यूलाई 3 मिनट नबढाइकन आफ्नो सारगर्मी मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। निरञ्जन थापा।
दलितको नेता भएर आएको खड्ग बस्यालले 3 वर्षभित्रमा चाहिँ दलित सङ्घको अधिवेशन गर्न सक्ने, मानबहादुर विश्वकर्माले गर्न सक्ने, अन्य नेताहरूले गर्न सक्ने, तर पार्टीका अत्यन्त शक्तिशाली, अत्यन्त वैचारिक, अत्यन्त विद्वान भनिने नेतृत्वबाट तपाईँको चाहिँ 11 वर्षसम्म किन चाहिँ अधिवेशन हुन सकेन? आज हामीले देखिरहेका छौँ फेरि पनि त्यो नेतृत्वलाई अझ पनि पुरस्कृत गर्ने गरी फेरि पनि पार्टी सभापतिले आफ्नै पक्षका, आफ्नै नजिकका, आफ्नै पैसा पानी लिएर तपाईँको चाहिँ नेतृत्व दिन सक्ने, के त्यो न्याय हुन सक्छ? हामी भन्दछौँ नेपाल दलित सङ्घको तर्फबाट यो अन्याय भएको छ, यो अत्याचार भएको छ। हामी समानान्तर कमिटी गठन गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हिजो शेरबहादुर दाइले नै होइन, हिजो सुशील कोइरालाको पालामा 40%बाट अलिकति पनि कम हुँदाखेरि आफ्ना पदाधिकारीहरूलाई, विभागमा रहेका अन्य नेताहरूलाई राजीनामा गरेर असहयोग गरेको होइन। हामी किन त्यसमा कमाउँछौँ? म श्रद्धेय नेतालाई भन्न चाहन्छु, महामन्त्रीज्यूलाई भन्न चाहन्छु, यो रूपान्तरण अभियानका चाहिँ नेताहरूलाई भन्न चाहन्छु के हामी हात थापेर अथवा उहाँहरूसँग अनुनय विनय गरेर प्राप्ति हुन्छ? हुन सक्दैन। त्यसका लागि चाहिँ आन्दोलन हो, अभियान, यो चाहिँ तपाईँको चाहिँ आन्दोलन हो भन्ने कुरा राख्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।